सदा शिव की जय, सम्पूर्ण ब्रह्माण्ड भगवानहरू की जय, सम्पूर्ण ब्रह्माण्ड भगवानलाई कोटि कोटि हृदयदेखि धेरै धेरै धन्यवाद। आदरणीय डाक्टर मामा, आदरणीय डाक्टर माइजूलाई नमस्कार, हृदयदेखि धेरै धेरै धन्यवाद। सम्पूर्ण ब्रह्माण्ड साथीहरूलाई नमस्कार, धेरै धेरै धन्यवाद। शिवजीले दिनुभएको कविता शीर्षक मृत्युको यात्रा, लेखिका शुभ बर्मगानी। सदा शिव की जय। अव्यक्त मर्मबाट महान भई छुटियो, छुटिन जहाँबाट आयो त्यही बिर्सियो। मर्मको ऊर्जा सहित भित्र छ आत्मा, त्यही ऊर्जाले चल्न थाल्यो अन्जान छ उसकै साथमा। त्यही ऊर्जाले चल्न थाल्यो अन्जान छ उसकै साथमा। मोहसँगै सम्पर्क र अनुभव गर्दै हिँड्यो, अनुभवकै आधारमा विकसित बन्यो। अनुभवको सङ्ग्रह नै आवरण बन्यो, आवरणको पत्रै पत्र लिङ्ग शरीर बन्यो। आवरणकै पत्रै पत्र लिङ्ग शरीर बन्यो। सारा सृष्टि चल्न थाल्यो महतै महत बनी। अहिले वर्णन गर्छु एउटा मानव महतको कहानी। त्यही लिङ्ग शरीरले नै यस्तो शरीर धारण गर्यो, आत्माको इनर्जी तानी यस्तो शरीरमा पास गर्यो। आत्माको इनर्जी तानी स्थूल शरीरमा पास गर्यो। जन्मिन साथ नाता जात सम्बन्धमै अल्झियो, जति ठुलो हुँदै गयो व्यवहारमै बल्झियो। कालो गोरो च्याप्टो अनि मै हुँ राम्रो भन्दै प्रकृतिमा रम्न थाल्यो, आत्मालाई नचिन्दै। प्रकृतिमै रम्न थाल्यो, आत्मालाई नचिन्दै। नाता जिम्मेवारी घर सम्पत्ति सबै बढ्दै गए, यिनै चिजमा कहिले दुखी कहिले खुसी भए। जीवन यापन गर्न थाले ठाउँ अनुसार, कोहीले जीवन काँडा माने कोहीले उपहार। कोहीले जीवन काँडा माने कोहीले उपहार। कोहीलाई ढौढौ घाँसपास र कपासको खोजी, कोही सम्पन्न जन्मिन साथ भरि थियो गोजी। जे भए नि पूर्ण रूपमा कोही सन्तोष थिएनन्, जतिसुकै जे जोडे नि पूर्ण झैँ लागेन। जतिसुकै जे जोडे नि पूर्ण झैँ लागेन। कोही बच्चा युवा कोही बुढा भई मरेका छन्, सबैले मनमा म त धेरै बाँच्छु नै भनेका छन्। काल आउँदैन कोहीको घरमा बाजा बजाएर, ढिलो चाँडो मर्नु पर्छ एक एक गरेर। ढिलो चाँडो मर्नु पर्छ एक एक गरेर। जति बेलै मर्छु भन्ने कोहीलाई याद आएन। मृत्युका बारेमा कुरा त झन् सुन्नै मन लागेन। आफ्नो बारे सोच्ने कहिले फुर्सदै थिएन। स्थूल शरीर शिथिल हुँदा नि मर्छु झैँ लागेन। स्थूल शरीर शिथिल हुँदा नि मर्छु झैँ लागेन। जब प्राण जान लाग्यो साह्रै आपत पर्यो। स्थूल शरीर छोड्नु पर्दा अति गाह्रो भयो। साह्रै हताश लाग्न थाल्यो, कहाँ जाने के गर्ने, या सम्झना जीवितै शरीर नै छैन के गर्ने, या सम्झना जीवितै शरीर नै छैन के गर्ने। हिँड्छु भन्छन् खुट्टा छैन, मुखै छैन बोल्ने, मनभरि पीडा भयो अब कसलाई खोल्ने। के पुगेन जस्तो लाग्दै पूर्ण छैन चेतना, मरिसके भन्ने पनि आएन हे काना, मरिसके भन्ने पनि आएन हे काना। गुहार माग्दै आफन्त र कहिले घर जाँदै, कसैले नदेख्दा झन् हरेस मात्रै खाँदै, भन्न खोज्दा आफ्ना कुरा कसैले नसुन्ने, आफूले त सबै देख्छन् कसरी बुझाउने, आफूले त सबै देख्छन् कसरी बुझाउने। आफू खाने प्लेटमा त अर्कैले खाएका, आफू सुत्ने बिस्तारामा अरू नै सुतेका, जुन कुरा जीवनभरि आफ्नो भन्ने थियो एकैछिनमा बिछोड बनाई सबै चुडाइदियो, एकैछिनमा बिछोड बनाई सबै चुडाइदियो। अन्धकारको जीवन भयो डर र त्रास दिने, घरको न घाटको भयो कसले बुझिलिने। अरिङ्गालका पोला जस्ता सबै अलपत्र, बर्बादैकै जीवन रहेछ कोलाहलको जात्रा, बर्बादैकै जीवन रहेछ कोलाहलको जात्रा। जसले सम्झी याद गर्छन् उही पुग्ने भएछ, डर लाग्दो संसारमा परिचित भएछ। बाँचुन्जेल दुःख सुख दुई खाएकै छौँ, महल झुप्रो दुईवटा लुगा सबैले लाएका छौँ, महल झुप्रो दुईवटा लुगा सबैले लगाएका छौँ। मृत्युको खाडल त अवश्य नै आउँछ, उल्टो होइन देखि खस्दा थोरै चोट लाग्छ। मृत्युपछि पितृ प्रेत फुट भजिएका, यी मध्येमा आफन्तले पितृ नाम लिएका, यी मध्येमा आफन्तले पितृ नाम लिएका, छोरा छोरी नाति नातिना सँग हक जमाई, आशा गरी गुहार माग्ने सम्बन्धमा धाई। समय बित्दै गयो प्रेतको नाम लिएर, आफ्ना छैनन् पराएलाई दुःख दिन गएर, आफ्ना छैनन् पराएलाई दुःख दिन गएर। मानिसको सम्पर्कबाट धेरै नै टाढा गएका, अति धेरै पुस्तापछि राक्षस नाम लिएका, भ्रममा पर्दा पर्दै खोला जङ्गल बसी, बाटो घाटो खोला जङ्गल आफ्नै भन्ने सोची, बाटो घाटो खोला जङ्गल आफ्नै भन्ने सोची, ढुङ्गा माटो खोला जङ्गल पहाड बनेका, नङ्गा डाँडा दाँत पलाई भ्रममा हिँडेका, मृत्यु पछि रहने रहेछन् भयानक नाम लिँदै, अकालमा मानिसको ज्यान यिनले लिँदै, अकालमा मानिसको ज्यान यिनले लिँदै। मृत्यु पछिको भयानक जीवन बुझ्नु जीवित हुँदै, मृत्यु पछि पर्ने छैन हिँड्न रुँदै रुँदै। ब्रह्मज्ञानी देवी देवतालाई चिन्न सक्ने बनी, मृत्यु पछि गुहार दिनुहोस् है पटक पटक भनी, मृत्यु पछि गुहार दिनुहोस् है पटक पटक भनी। ब्रह्म ज्ञान नै महाज्ञान हो यो जीवन पार लाउने, जसले बुझ्छ उसैले हो भवसागर पार गर्ने। ब्रह्म ज्ञान नै महाज्ञान हो यो जीवन पार लाउने, जसले बुझ्छ उसैले हो भवसागर पार लाउने, जसले बुझ्छ उसैले हो भवसागर पार लाउने, जसले बुझ्छ उसैले हो भवसागर पार लाउने। सदा शिव की जय। शिवजीलाई हृदयदेखि धेरै धेरै धन्यवाद। सम्पूर्ण वर्णन भगवानलाई हृदयदेखि धेरै धेरै धन्यवाद। आदरणीय डाक्टर मामा, आदरणीय डाक्टर माइजूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। सुभाषिस धनुषी र सम्पूर्ण वर्णीय साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। सदा शिव की जय।